दाना खुवाइरहेको छ कसलाई? सोलाई हैन, सोलाई। सो भनेको के रहेछ? गाई। सो भनेको गाई। अनि हानु भन्छ फेरि कोरियाको परम्परागत गाईलाई हानु है। यो पनि कोरियाको कोरियन गाई भन्दा हुन्छ है, कोरियन गाई। अनि हामी चाहिँ कृषि क्षेत्रतिर जान्छौँ, त्यसलाई चाहिँ के भन्छ त? कृषि क्षेत्रको पनि यो पशुपालन क्षेत्रतिर जान्छ भने त्यतिखेर चाहिँ हामीले त्यो बिदा रोप्दा चाहिँ के रोप्नु पर्यो त भन्दा छुक्सानप है। यो चाहिँ के रहेछ त? पशुपालन क्षेत्र भनेर बुझ्ने है, पशुपालन क्षेत्र है। जुन चाहिँ हामी पशुपालनै भनेर जान्छौँ भने त्यतिखेर चाहिँ छुक्सानप भन्नेमा चाहिँ के गर्नुपर्छ त? फर्म भर्नुपर्ने हुन्छ। अथवा छुक्सानप मात्रै नभनेर कहिले नौ छुक्सानप भनेर पनि आउँछ, नौ छुक्सानप है। कृषि तथा पशुपालन भन्छ यसलाई चाहिँ, कृषि तथा पशुपालन है। छुक्सानप मात्रै भनेको पशुपालन क्षेत्र रहेछ। अनि अर्को नौ छुक्सानप भनेको कृषि तथा पशुपालन क्षेत्र। अब कृषिमा जाने मान्छेहरूले चाहिँ यसैमा फर्म भरेर जानुपर्ने हुन्छ, जुनमा पनि पर्न पायो होइन। अब यसमा भरेको नोङजाङमा पनि पर्न पायो, के अरे नोक्सातिर पनि पर्न पायो, नोक्सातिर खेतबारी होइन, फात नोनतिर पनि पर्न पायो, अनि यसरी लाइभ स्टकतिर पनि पर्न।